देवी प्रतिभाज्यू, त्यस्तै गरेर यस महाकोटीका सङ्कल्पकर्ता हाम्रो महाराज विजय कृष्णमूर्तिज्यू, त्यस्तै गरेर यस मञ्चमा आसीन हुनुभएका आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई र यहाँ उपस्थित हुनुभएका हाम्रो सम्पूर्ण भक्तजनहरूलाई एकमुष्ट रूपमा नमस्कार भन्न चाहन्छु। आज यहाँ एउटा अत्यन्तै एउटा कुशल अर्थात् एउटा कार्य भनौँ या एउटा यस्तो एउटा मञ्चमा म एउटा आएर यस्तो एउटा जुन एउटा काम छ, जुन एउटा कथा वाचन गर्ने, जसको एउटा प्रत्यक्षदर्शी आफूलाई हुन पाउँदा आफैलाई एकदम सौभाग्यको रूपमा ठानिरहेको छौँ। त्यस्तै गरेर हामीहरू सबैजना एउटा मानवको रूपमा हामी अहिले छौँ। त्यो भएको हुँदाखेरिमा एउटा मानव एउटा रूप हामीले अहिले जुन एउटा हामीले एउटा पाएको छौँ, त्यो मानव रूप पाउनु भन्ने कुरा चाहिँ एउटा सजिलो कुरा होइन। त्यो मानवता पाउनुको निम्ति हामीले एउटा धेरै पुण्य र धेरै राम्रो सत्कर्मको हामीले कामहरू हामीले गर्नुपर्ने हुन्छौँ र त्यसकै फलले गर्दाखेरिमा मात्र हामीले यस्तो एउटा अमूल्य मानव चोला हामीले प्राप्त गर्न सकेको हो। त्यसो भएको हुँदाखेरिमा हामीले पूर्व जन्ममा हामीले एउटा राम्रो एउटा सत्कर्महरू, राम्रो पुण्यहरू हामीले अर्जित गरेकै कारणले गर्दाखेरिमा आज हामी एउटा यति महत्त्वपूर्ण एउटा मानव एउटा चोला हामीले प्राप्त गरेको छौँ र त्यस्तो मानव चोला अहिले प्राप्त गरेकोलाई अनि फेरि हामीले सधैँभरि यही मानव चोला पाइरहन्छ भन्ने कुरा पनि ग्यारेन्टी छैन र भविष्यमा हामीले अझै यस्तो एउटा मानव चोला हामीले प्राप्त गर्नु छ भनेदेखि हामीले यो अहिले बेला हामीले सक्दो पुण्यको कार्यहरू, सत्कर्महरू हामीले गर्न सक्नुपर्छ, पुण्य सञ्चयहरू हामीले गर्न सक्नुपर्छ र त्यसकै गर्न सक्यो भने त्यसको फलले गर्दाखेरिमा भविष्यमा हामीले फेरि यस्तै एउटा मानव चोला एउटा हामीले पाउन सकिन्छ। त्यसो भएको हुँदाखेरिमा अनि आज एउटा हामीहरू सबैलाई एउटा यस्तो एउटा मौका यहाँ जुडाएको छ। त्यो चाहिँ कस्तो हो भनेदेखि हामीले सक्यो भने त हामीले सम्पूर्ण प्राणीहरूलाई नै हामीले सहयोग, सम्पूर्ण प्राणीहरूको निम्ति हामीले सोच्न सक्नुपर्ने हुन्छ। तिनीहरूको लागि केही न केही कल्याण गर्ने, तिनीहरूको एउटा हित गर्नेको काममा हामी लागिरहनुपर्छ। तर पनि त्यति सम्पूर्ण प्राणीहरूको नसके तापनि हामी मानवभित्र एकअर्कालाई सहयोग गर्ने, एकअर्कालाई सम्मान गर्ने, माया, एउटा मैत्रीय भनौँ, करुणा, एउटा बाणी, त्यो त हामी सक्नुपर्ने हुन्छ। त्यसो भएको हुँदाखेरिमा आज यो एउटा जुन कार्यक्रम हामीले यहाँ राखेको छौँ, त्यो कार्यक्रमबाट चाहिँ हामीले एउटा मानव र मानवले अर्को मानवलाई हामी सहयोग गर्नेको निम्ति एउटा अवसर हामीले यसरी यो आयोजक समितिबाट हामीले जुराइदिनु भएको हुँदाखेरिमा हामी सबैजनाले यो एउटा मौकालाई एउटा के भन्छ एउटा सौभाग्यको रूपमा हामीले यसमा लिनुपर्छ र यो एउटा समयलाई, यो एउटा मौकालाई हामीले सदुपयोग गरेर हामीले यो राम्रो काममा हामी लाग्न सक्यौँ भने र त्यसको फलले हामीले यो जुनीमा पनि हामीले धेरै राम्रो गरिन्छ र अर्को जुनीमा पनि हामीले फेरि एउटा मानव चोला पाउनेको एउटा आधार पनि बन्न सकिन्छ। त्यसो भएको हुँदाखेरिमा हामीहरू अघि भनेको जस्तै गरेर बुद्धले पनि के भन्नुहुन्छ भनेदेखि हामीहरूको अहिलेको अवस्थाहरू हामीले बारम्बार हेर्ने गर, अहिले हामी कुन अवस्थामा छौँ, हामीहरूले अहिले राम्रो अवस्थामा छ, हामीले खाना लाउन पुगिरहेको छ, धेरै कुराबाट हामी सम्पन्न छौँ। त्यसले हामीले के यो कुराबाट हामीले के शिक्षा लिन सकिन्छ भने यसको यो अहिले जति पनि हामीसँग भइरहेको कुराहरू छ त्यो कुरा बिना कारण बिना हेतुबाट आएको कुरा होइन।
त्यो सबै कुरा पूर्व जन्ममा हामीले राम्रो कर्म, राम्रो पुण्यहरू हामी सञ्चय गरेको कारणले गर्दाखेरिमा आज हामी यो अवस्थामा छौँ। र भविष्यमा हामी कस्तो ठाउँमा जान्छौँ, कस्तो हुन्छ भन्ने कुरा हामीले ज्योतिषी कहाँ गएर हेराउनु पर्दैन, लामा गुरुहरू कहाँ गएर हेराउनु पर्दैन। हामीले केमा हेरेर हामीले अनुमान लगाउन सकिन्छ भने हाम्रो कर्ममा हेरेर हामीले अनुमान लगाउन सकिन्छौँ। यदि हामीले राम्रो कर्म हामीले गरिरहेको छौँ, राम्रो कामहरू हामी गरिरहेको छौँ भने त्यसको फलले गर्दाखेरिमा भविष्यमा हामी एउटा राम्रो ठाउँमा जाने त्यो ग्यारेन्टी जस्तो नै हो। त्यो भएको हुँदाखेरिमा हामीले अहिले पूर्वजन्ममा हामीले राम्रो काम एउटा गरेकै फलस्वरूप हामी आज एउटा यस्तो राम्रो एउटा परिस्थिति भनौँ, राम्रो एउटा अवस्थामा हामी छौँ। र भविष्यमा एउटा राम्रो ठाउँमा हामी यदि जानु छ भनेदेखि अनि हामीले यो जुनीलाई एउटा सदुपयोग गरेर हामीले पूर्व पछिको जुनी चाहिँ हामीले एउटा राम्रो बनाउन सकिने हुँदाखेरिमा अहिले यो जुन एउटा महायज्ञको जुन एउटा कार्यक्रम यहाँ राख्नुभएको छ, त्यो यज्ञ कार्यक्रमद्वारा हामीले एउटा यहाँ महायज्ञ भन्दाखेरिमा पूजापाठ गर्ने मात्र नभइकन उहाँहरूको लक्ष्य भनेको यहाँ अर्को मानव एउटा सेवा कल्याणको लागि उहाँहरूले लक्ष्य त्यो राखेको हुँदाखेरिमा, त्यसो भएको हुँदाखेरिमा हामी सबैजनाले आफ्नो तनबाट, मनबाट, आफ्नो वचनबाट यो एउटा कार्यक्रमलाई सफल बनाउनको निम्ति अनि सबैजना तर्फबाट सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र यसरी जुन एउटा यो कार्यक्रमको जुन एउटा आयोजना यहाँ हाम्रो मूल आयोजक समितिबाट गर्नुभएको छ, उहाँहरूलाई पनि म धेरै धेरै साधुवाद र धन्यवाद दिन चाहन्छु। उहाँहरूको एउटा यति पवित्र एउटा लक्ष्य राखेर यस्तो एउटा महान कार्यमा लाग्नुभएकोमा। र त्यस्तै गरेर अहिले यो कामहरूमा गरिरहने बेला धेरै कुराहरूको समस्याहरू भयो होला, धेरै कुराहरू अप्ठ्यारोहरू भयो होला, तर त्यस सबै समस्या अप्ठ्यारोहरूलाई उहाँहरूले आफ्नो एउटा सामना गरेर जुन एउटा यो कार्यक्रम आज एउटा मूर्त एउटा रूप लिएर सञ्चालन भइरहेको छ। र यो कार्यक्रम अनि एकदमै विघ्न बाधा रहित गरेर एकदमै राम्रोसँग सम्पन्न हुनुको निम्ति पनि मेरो तर्फबाट धेरै धेरै के भन्छ शुभेच्छा म दिन चाहन्छु। र त्यस्तै गरेर हामी एउटा पोखरा जुन एउटा ठाउँ छ, यो उहाँ अघि हाम्रो पूजनीय देवीज्यूले भने जस्तै गरेर अत्यन्तै एउटा सौन्दर्य एउटा नगर, एउटा ठाउँ छ। र ठाउँ मात्रै राम्रो भएर भएन, हामी यहाँ बस्ने मान्छेको पनि उत्तिकै मान्छे राम्रो हुनु पर्यो। मान्छे राम्रो हुनु भनेको एउटा रूपले राम्रो भएर मात्र होइन, के हुनु पर्यो भनेदेखि हाम्रो गुणबाट हामी राम्रो हुनु पर्यो। गुणबाट राम्रो हुनु पर्यो भनेको कस्तो हो भनेदेखि हामीले ए अर्कालाई सहयोग गर्ने, ए अर्कालाई एउटा सम्मान गर्ने, ए अर्कालाई हामी साथ र सहयोग दिने, यस्तो एउटा गुण हाम्रो मनमा हामीले पलाउन सक्यो भने अनि मात्र हामी एउटा मान्छे पनि एउटा राम्रो बन्न सकिन्छौँ। र अनि त्यसलेबाट हामीले एउटा गर्वसँग भन्न सकिन्छौँ, ठाउँ हाम्रो पोखरा भनेको ठाउँ मात्रै राम्रो होइन कि हामी मान्छे पनि हामी राम्रो छौँ भनेर हामीले यसरी गर्वका साथ हामी भन्न सक्ने भएको हुँदाखेरिमा अनि सबैजनाले यो कार्यक्रमलाई सफल बनाउनको निम्ति सबैजनाले साथ, सहयोग र यसको एउटा सहभागिता पनि त्योभन्दा धेरैभन्दा धेरै भइदिनु हुन म सबैलाई अनुरोध गर्न चाहन्छु। र यति भन्दै मेरो एउटा छोटो एउटा आफ्नो मनको मन्तव्य भनौँ कि यही म विश्राम लिन चाहन्छु। सबैजनाले धेरै धेरै धन्यवाद।
हरिओम।